विश्वकै अग्लो चुचुरो सगरमाथाको देश। अग्ला 10 मध्ये 8वटा हिमाल पनि यही छ। त्यसैले वर्षेनी हजारौं पर्यटक हिमाल चढ्न र पदयात्रा गर्न यहाँ आउँछन्। उच्च पहाडी र हिमाली क्षेत्रमा चिसो मौसमका कारण कतिपय पर्यटकलाई टाउको दुख्ने, थकाइ लाग्ने र श्वास फेर्न गाह्रो हुने जस्ता समस्या देखिन्छ। कहिलेकाहीँ प्राकृतिक र मानवीय कारण पनि दुर्घटना हुन सक्छ। हिमाली क्षेत्रमा यस्तो सङ्कटका बेला जीवन रक्षा गर्ने प्रमुख विकल्प हेलिकप्टर रेस्क्यु नै हो। त्यही हेलिकप्टर रेस्क्युको नाममा बिमाको पैसा हत्याउने धन्दा चलेको छ। Trekking company, rescue company, helicopter company र अस्पतालहरूको सेटिङमा हुने फेक रेस्क्युले अन्तर्राष्ट्रिय जगतमा नेपालको बदनाम समेत भइरहेको छ। कसरी गरिन्थ्यो फेक रेस्क्यु? आजको भिडियोमा हामी नेपालको पर्यटन क्षेत्रको कालो धब्बा फेक रेस्क्युका विषयमा जानकारी दिनेछौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सुरुमा एउटा रेस्क्युलाई बुझौँ। क्यानाडाका सिल्भी ओभियर र क्याथरी चेसाई 2025 नोभेम्बरमा नेपाल घुम्न आए। एभरेस्ट रिजन जान पानोरमा हिमालय ट्रेकिङ पुगे। ट्रेकिङ कम्पनीले तेन्जिङ शेर्पालाई गाइड खटायो। ट्रेकिङका क्रममा जब उनीहरू 4400 मिटर उचाइको खुम्बु रिजनको दिङबोचे पुगे, सिल्भी निकै थाकिन्। उनी चाहन्थिन् केही समय आराम गरौँ, स्वास्थ्यमा सुधार भएपछि बिस्तारै आफै हिँडेर तल झरौँ। तर गाइड तेन्जिङ मान्दै मानेनन्। उनले सिल्भीलाई तत्काल काठमाडौँ जान जोड गरे। तत्काल काठमाडौँ जानुको अर्थ हो जबरजस्ती हेलिकप्टर उद्धार। हिमाली क्षेत्रमा जाने विदेशी पर्यटकहरूले बिमा गरेका हुन्छन्। सिल्भी ओबियर र क्याथरिन चेसाईले पनि गरेका थिए। हेली उद्धार गर्नु अघि उनीहरूले इन्सुरेन्स प्रोभाइडरसँग कुरा गर्न चाहे, तर तेन्जिङले सबै कुरा ट्रेकिङ एजेन्सीका सञ्चालक पासाङ शेर्पाले मिलाउने भन्दै बिमाका डकुमेन्टहरू मागे। उनीहरूले ब्याग प्याक समेत गरेका थिएनन्। हेलिकप्टर आउँदैछ भनेर तेन्जिङ दौडिएर कोठामा आए। हतार हतार झोलाहरू तयार पार्न लगाए। उनीहरूको हाउभाउ हेर्दा यस्तो लाग्थ्यो तत्काल नजाने हो भने ठुलै दुर्घटना हुन्छ। उनीहरूलाई लुक्ला लगियो। अरू पर्यटकलाई पनि राखेर हेलिकप्टर मार्फत काठमाडौँ ल्याइयो। उनको पासपोर्ट खोसे। त्यसपछि काठमाडौँ रातो पुलको स्वाकन अस्पतालमा भर्ना गराए। अस्पतालबाट निस्कने बेलामा आफैले हेली उद्धार मागेको हो, म सन्तुष्ट छु भनेर एउटा कागजमा हस्ताक्षर गर्न लगाए। पछि थाहा भयो हेली उद्धारका लागि 8200 र उपचारको $1302 गरेर स्वाकन अस्पतालले बिमा बापत $9500को बिल पेश गरेको रहेछ। त्यसपछि उनीहरूले बुझे हेली उद्धार हाम्रो आवश्यकताले भन्दा बढी बिमाको रकम हत्याउन पो रचिएको खेल रहेछ। यो त एउटा केस मात्र हो। नेपालमा फेक रेस्क्युको धन्दा नै चल्दै आएको छ। विशेष गरी सगरमाथा बेस क्याम्प, रसुवाको लाङटाङ, मनास्लु र अन्नपूर्ण जस्ता विश्वविख्यात ट्रेकिङ डेस्टिनेसनमा फेक रेस्क्यु हुने गरेका छन्। अनि फेक रेस्क्युमा पर्नेहरूमा America, Canada, Germany, Spain, UK, Poland, Denmark, Thailand, France, Australia, Japan आदि देशका पर्यटक छन्। जब पर्यटकहरू पदयात्रा तथा हिमाल आरोहणका क्रममा उच्च हिमाली भेगतिर पुग्छन्, त्यसपछि फेक रेस्क्युका तानाबाना बुनिन्छन्। कतिसम्म भन्ने पर्यटकलाई बिरामी बनाउन उनीहरूको खानामा बेकिङ सोडा मिलाउने र दूषित खाना मिसाउने गरिन्छ, ताकि पर्यटकहरूमा फुड पोइजनिङको समस्या देखियोस्। पर्यटकलाई लेक लागेको लक्षण देखिएमा एउटा औषधि दिइन्छ। त्यो औषधिले शरीरमा झन डिहाइड्रेसन बढाउँछ। हातखुट्टा झमझम हुने, पिसाब अत्यधिक लाग्ने जस्ता समस्या देखिन थालेपछि पर्यटकहरू आत्तिने गर्छन्। फुड पोइजनिङको समस्या हुँदा होस् वा लेक लागेको लक्षण देखिँदा पर्यटकले आफ्नो गाइडसँग सहयोग खोज्छ, तर गाइडले झन डर देखाइदिन्छ। आराम गर्दा वा एस्पिरिन जस्ता सामान्य औषधि खाँदा ठिक हुने अवस्थामा पनि आकस्मिक उद्धारका लागि बाध्य पार्छन्। तत्काल हेलिकप्टर रेस्क्यु गरेर काठमाडौँ नलगे ज्यानै जान सक्छ भनिदिन्छन्। इमर्जेन्सी अवस्था हो भन्ने पारेपछि हेलिकप्टर मगाएर उद्धार गरेर काठमाडौँ ल्याउँछन्। यो सबै सेटिङमा हुन्छ। फेक रेस्क्युका लागि tourist guide, trekking company, rescue company, helicopter company र अस्पताल गरी 5 पक्षको मिलेमतो हुन्छ। सुरुमा टुरिस्ट गाइडले पर्यटकलाई समस्या परेको भनेर ट्रेकिङ कम्पनीलाई खबर गर्छ। ट्रेकिङ कम्पनीले रेस्क्यु कम्पनीलाई खबर गर्छ।
रेस्क्यु कम्पनीले हेलिकप्टर कम्पनीलाई खबर गर्छ अनि हेलिकप्टर कम्पनीले हेलिकप्टर पठाएर त्रिभुवन विमानस्थलसम्म ल्याउँछ। त्रिभुवन विमानस्थलबाट एम्बुलेन्सले अस्पताल ल्याउँछ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सन् 2022देखि 2025को नोभेम्बरसम्मको अवधिको अनुसन्धान गर्दा 7-8वटा ट्रेकिङ कम्पनी, 4वटा रेस्क्यु कम्पनी, 3वटा हेलिकप्टर कम्पनी र 3वटा हस्पिटल फेक रेस्क्युमा इन्भल्भ भएको फेला पारेको छ। सीआईबीको अनुसन्धान अनुसार फेक रेस्क्युमा संलग्न ट्रेकिङ कम्पनीमा एभरेस्ट एक्सपेरियन्स एन्ड एसिस्टेन्ट प्राली, रोयल होलिडेज एडभेन्चर प्राली, Panorama Himalayan trekking and expedition प्राली, Himalayan Masters Adventure and Travel Company, Magic Himalaya Trek and Expedition प्राली, Nepal Trek Adventure and Expedition प्राली, स्पिरिचुअल एक्सकर्सन र नेपाल हाइकिङ एडभेन्चर कम्पनी रहेका छन्। रेस्क्यु कम्पनीहरूमा माउन्टेन रेस्क्यु सर्भिस प्राली, नेपाल चार्टर सर्भिस प्राली, हेली अनकल प्राली र वर्ल्ड मेड एसिस्टेन्ट प्राली रहेका छन्। हेलिकप्टर कम्पनीमा माउन्टेन एयर, मनाङ एयर, हालको बेस क्याम्प एयर र अल्टिच्युड एयर रहेका छन्। रेस्क्यु फ्लाइटबाट ल्याइने पर्यटकलाई रातोपुलको स्वाकन अस्पताल, लाजिमपाटको श्रीदी अस्पताल र सुरखुट्टेको एरा हस्पिटल लैजाने गरिएको छ। अस्पतालहरू नै सेटिङको मुख्य अङ्ग हो। रेस्क्यु गरिएका पर्यटकको उपचार गर्ने भनिए पनि तीनवटै अस्पतालमा हेलिप्याड छैन। अझ ती अस्पतालमा त नेपालीहरूको धेरै उपचार नै हुँदैन। स्वाकन अस्पतालमा सन् 2022 जनवरीदेखि सन् 2025को नोभेम्बरसम्म जम्मा 11 नेपालीले उपचार गराएका थिए। विदेशी 4782 जनाले उपचार गरेका थिए, जसमा फर्जी उद्धारबाट ल्याएको पर्यटकको सङ्ख्या 171 छ। पर्यटकलाई हस्पिटलमा ल्याएपछि उनीहरूलाई आइसियुमा भर्ना गर्ने, एमआरआई, सिटी स्क्यान जस्ता महँगो टेस्ट गर्ने अनि उपचार बापत अत्यधिक शुल्क बिलिङ गर्ने गरिन्छ। स्वास्थ्य अवस्था अत्यन्त जोखिमपूर्ण देखाउन अक्सिजन लेभल 50देखि 51% मात्र रहेको भनी झुटो रिपोर्ट समेत बनाइन्छ। अनि रेस्क्यु गर्दाको हेलिकप्टर खर्चदेखि अस्पतालको बिल सबै पर्यटकको बिमा गरेको विदेशी कम्पनीमा पठाउँछन्। बिमा कम्पनीबाट ग्यारेन्टी अफ पेमेन्ट नआउँदासम्म पर्यटकको पासपोर्ट समेत जफत गर्छन्। बिमा कम्पनीबाट पैसा आएपछि बल्ल पर्यटकले डिस्चार्ज पाउँछन्। फेक रेस्क्युको धन्दा चलाएर आएको पैसा मिलेर बाँडफाँड गर्ने गरेको खुलेको छ। अस्पतालले trekking agency, rescue company, charter कम्पनीलाई कमिसन दिने गर्छन्। स्वाकन अस्पतालमा 2022 जनवरीदेखि सन् 2025को नोभेम्बरसम्म फर्जी उद्धार गरिएका 171 पर्यटकको उपचार भयो अनि बिमा रकम बापत अस्पतालको ब्याङ्क खातामा 1 अर्ब 3 करोड 98 लाख 37,262 रुपियाँ आएको छ। अस्पतालबाट एभरेस्ट एक्सपेरियन्स एन्ड एसिस्टेन्ट प्रालीका सञ्चालक सुभाष केसीले 53,96,000 कमिसन बुझेका छन्। यही ट्रेकिङ कम्पनीका अर्का सेयर होल्डर मुक्ति पाण्डेले 70,89,000 बुझेका छन्। सेयर होल्डर विवेक पाण्डेले 13 लाख र जयराम रिमालले 2 करोड 75 लाख रुपियाँ कमिसन बुझेका छन्। अस्पतालका डाइरेक्टर श्यामसुन्दर कणेलले 81 लाख रुपियाँ कमिसन बुझेका छन्। श्रीदी इन्टरनेसनल अस्पताल 2077 सालमा खुलेको हो अनि एरा इन्टरनेसनल हस्पिटल 2073 सालमा खुलेको हो। दुवै अस्पतालको सञ्चालक डाक्टर गिरवाण राज तिमल्सिना हुन्। उनका साझेदारहरूमा ट्रेकिङ कम्पनी र रेस्क्यु कम्पनीमा संलग्न व्यक्तिहरू छन्। तीनवटै अस्पतालबाट सन् 2022देखि 2025 नोभेम्बरसम्म 20 लाख डलर अर्थात् हालको विनिमय दर अनुसार 3 अर्ब रुपियाँ घोटाला भएको सीआईबीका निर्देशक एआइजी मनोज केसी बताउँछन्। श्रीदी अस्पतालका सञ्चालक डाक्टर गिरवाण राज तिमल्सिनाले बिमाबाट भुक्तानी पाएपछि ट्रेकिङ कम्पनीलाई 20देखि 25% र रेस्क्यु कम्पनीलाई 20देखि 25%सम्म कमिसन दिएको बयानमा स्वीकार गरेका छन्। नक्कली उद्धार कार्य गर्न र कमिसन बाँडफाँडका लागि भाइबर तथा वाट्सएपमा कुराकानी आदान प्रदान गरिन्थ्यो। सीआईबीले धेरै वाट्सएप तथा भाइबर ग्रुपको कुराकानीहरू समेत अनुसन्धान गरेको थियो। कतिपय अवस्थामा बिमा कम्पनीको पैसा लिएपछि विदेशी पर्यटकले समेत लाभ लिने गरेका थिए। ट्रेकिङ गरेर फर्केर आएका पर्यटकलाई फकाई फुलाई बिरामी बन्न लगाएर पनि बिमाको रकम हत्याएको सीआईबीको दाबी छ। फेक रेस्क्युको घटना बाहिरिएपछि सरकारले 2075 सालमा पर्यटक खोज, उद्धार, उपचार तथा अनुगमन सम्बन्धी कार्यविधि बनाएको थियो। तर अहिले पनि फेक रेस्क्यु नरोकिएको सीआईबीको अनुसन्धानले देखाएको छ। कार्यविधि अनुसार उद्धारमा संलग्न हेलिकप्टरले उद्धार गरिएका पर्यटक, उसका सहयोगी र सामान बाहेक अरू बोक्न पाउँदैन। एउटै रेस्क्यु फ्लाइटमा 2-3 जनादेखि 4-5 जनासम्म बिरामी पर्यटक ओसार पसार गर्ने गरिएको थियो। कहिलेकाहीँ रेस्क्यु फ्लाइट नै नगरी नियमित वा चार्टर उडानबाट पर्यटकको उद्धार गरिन्छ अनि बिमा दाबीको लागि फरक फरक प्यासेन्जर एन्ड कार्गो मेनिफेस्ट बनाउने गरिन्छ। यो काममा हेलिकप्टर कम्पनीका अपरेसन म्यानेजरहरूको मिलेमतो देखिएको छ। $4000 पर्ने रेस्क्यु फ्लाइटको $12,000सम्मको नक्कली बिल बनाएको पाइएको छ। उद्धारका लागि जाने हेलिकप्टरको सबै विवरण त्रिभुवन विमानस्थलको एयर ट्राफिक कन्ट्रोल र नागरिक उड्डयन प्राधिकरणमा पनि हुन्छ। नागरिक उड्डयन प्राधिकरणको रेकर्डमा एउटा बेहोरा र बिमाको पैसा दाबी गर्न पेश गरेको अर्को बेहोरा भएपछि फेक रेस्क्यु खुलेको थियो। फेक रेस्क्युमा सीआईबीले 33 जनामाथि अनुसन्धान गरेर मुद्दा चलाउन राय दिएको थियो। सरकारी वकिल कार्यालयले माउन्टेन हेलिकप्टरका पूर्व महाप्रबन्धक राजेन्द्र बहादुर सिंहलाई छाडेर अरू 32 जनामाथि मुद्दा चलाएको छ। मुद्दा चलाइएका मध्ये 9 जना पक्राउ परेका छन् भने अरू 23 जना फरार रहेका छन्। पक्राउ पर्नेमा मुक्ति पाण्डे, सुभाष केसी, विवेक पाण्डे, जयराम रिमाल, रविन्द्र अधिकारी, डाक्टर गिरवाण राज तिमिल्सिना, सन्दीप तिवारी, पासाङ शेर्पा र सन्तोष भन्ने खेमराज अधिकारी रहेका छन्। फेक रेस्क्युमा संलग्नहरूले नेपालको अन्तर्राष्ट्रिय छवि बिगारेको, देशको छविमाथि घृणा द्वेष फैलाउने काम गरेको भनेर राज्य विरुद्धको अपराधको मुद्दा लगाइएको छ। अनि 3-4 पक्षको आपसी मिलेमतो र सेटिङमा फेक रेस्क्यु गरेकाले सङ्गठित अपराधको मुद्दा पनि लगाइएको छ। अहिले यो केस काठमाडौँ जिल्ला अदालतमा चलिरहेको छ। फेक रेस्क्युको घटनाले नेपालको पर्यटन क्षेत्रमा कस्तो असर पार्छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला।